यो चाहिँ भैरवाको बुद्ध चोक हो। भैरवाको सबभन्दा मेन चोक यही हो। बुद्ध चोकबाट पछाडि यता यो साउथ डाइरेक्सनमा चाहिँ सुनौली 4 किलोमिटर पर्छ। अनि यो चोकबाट लेफ्ट यता लुम्बिनी जाने रोड हो। यो चाहिँ 22 किलोमिटरमा चाहिँ लुम्बिनी जान्छ। त्यस्तै यो बुद्ध चोकबाट सिधै अगाडि नर्थतिर गयो भने चाहिँ बुटोल यहाँबाट कति छ, 19 किलोमिटर छ ठ्याक्कै। हामीहरू चाहिँ आज नुवाकोट जान लाग्दै हो। भैरवा बुटोलबाट सायद यो सबभन्दा नजिकको पहाड होला। बाटो चाहिँ बवाल छ भैरवा बुटोलको। जोगीकुटीको पुल पनि कटियो। अब चाहिँ बुटोल आइपुग्ला। हामी चाहिँ अब ठ्याक्कै आइपुग्यौँ बुटोल। यो चोकलाई चाहिँ राजमार्ग चौरा भन्छ, किन भन्दा यहाँ चाहिँ इस्ट वेस्ट हाइवे मिट हुने ठाउँ हो यो। त्यो साइडबाट इस्टतिरबाट आउने बाटो चाहिँ इस्ट वेस्ट हाइवे हो। र अब यही इस्ट वेस्ट हाइवे कन्टिन्यू गर्छ हामी। यहाँ फेरि घाम लागिरहेको रहेछ।
मलाई यो फिलिङ आइरहेको थियो कि बुटोलमा स्योर घाम छ भन्ने फिलिङ आएको थियो कि,
तर त्यो हामी जान लागेको डाँडामाथि चाहिँ लास्टै बादल छ ब्रो, त्यहाँ चाहिँ पानी परिरहेको छ।
अझै पानी परेर जस्तो फिलिङ आएको थियो।
हामी त्यो लेफ्ट ह्यान्ड साइडमा देखेको डाँडामा जान खोजेको, त्यहाँ चाहिँ फुल बादलले ढाकेछ। त्यो चाहिँ बुटोल हो, ठुलै छ बजार, उपमहानगरपालिका हो। आजकल यस्तो अलिअलि जाम पनि हुन थालेछ बुटोलमा। यो चाहिँ हस्पिटल चोक भयो, ट्राफिक चोक चाहिँ राइटतिरबाट जाने हो। राइटतिरको बाटो चाहिँ पाल्पा जान्छ, लेफ्टतिर यो बाटो चाहिँ इस्ट वेस्ट हाइवे नै कन्टिन्यू भइरहेको छ। हामी जाने डाँडा चाहिँ अलि राम्रो देखिन थाल्यो। अब चाहिँ हामी बुटोल एक्जिट गर्न लाग्दैछौँ। अब बुटोल छुट्याउने चाहिँ यो तिनौ खोलाको पुल भयो के अरे, यो इस्ट वेस्ट हाइवेमा पर्छ यो पुल पनि। यो अहिले बर्खाले गर्दा सबै खोलाहरू ठुलो भएको छ।
ए भयङ्कर
अपस्ट्रिम पनि ठुलै छ, डाँडाबाट बगेर आएको। हामी जान लागेको डाँडा यो हो मासतिर।
हामीलाई सावर हाल्नु खोज्यो।
अब यहाँ पानी चाहिँ मजाले पर्न थाल्यो। ए डाँडामाथि हो। अब अलिअलि पहाड लाग्न लागेको फिल भन्छ अब। ल खै
बडा नराम्रो चिज के यो, एकदम जहाँ गयो अब त्यही पछ्याउँछ कि।
के रहेछ रे?
यहाँ माथि चढ्छु नि त्यो।
ए त्यहाँ
यसले देख्नु पर्यो नि त मेन त, यसले नदेख्यो भने त अनि कहाँ देख्यो हुन्छ त नि।
ए म झ्याप्प गायब भयो भने त
झ्याप्प गायब भयो भने त गायब भयो नि।
खोजे खोजे हुन्छ यो चाहिँ।
टाढोसम्म गयो भने आउँछ कि, टाढोसम्म गयो भने आउँछ।
बुङ्गुरो बाटोमा ग्राभल रहेछ, राम्रो भन्ने कि नराम्रो भन्ने होला। अब ग्राभलको नि छुट्टै चुनौती छ, हिलोको पनि छुट्टै चुनौती छ। हामी चाहिँ यो बदल पोखरीबाट मासतिर लाग्यो अब नुवाकोटको डाँडातिर। तिनौ खोला हो त्यो चाहिँ, यो चाहिँ बुटोलको पुरै भयो। होराइजनसम्म चाहिँ नि अब उहाँ भैरव भयो। खोला चाहिँ विशाल रूपले छ अहिले खोलाले। बाटो चाहिँ कबाडी चाहिँ रहेछ यहाँ। हाम्रो स्न्याक्स पोकामा बोकेर ल्याएको यो पचाक पुचुक भएर तनाव बस्छ। बुटोलको भ्यू। बाटोमै यहाँ रुख रहेछ फेरि। अब यहाँ भनेपछि बर्खाले बाटोहरू एकदमै रुखहरू ढलेर रोके रहेछ। सब यस्तो यो ठुलो ठुलो काट्दै चाहिँ बाटो खोल्दो रहेछ कि।
एडभेन्चर छँदैछ नि यहाँ भनेपछि त झन् सबैजना आउँछन्।
गाह्रो रहेछ, यहाँ केटाहरू आँटिरहेछन्। एउटा हडल सिद्धिनु भएन, अर्को हडल सुरु हुन्छ। टाढो भिड छ, यस्तो बाटो बाइक जानु परेछ। त धकाल्नु एकछिन, नधकालौँ, माथि लडेछ बुलेट। ल, धेरै बेरको सङ्घर्षपछि हामी चाहिँ यो बाटोभन्दा अगाडि जान चाहिँ सकेन। मेरो बाइकले एकलट साइलेन्सर हल्ल्यो, एकलट स्टार्टअप भयो, त्यो मैले आँटेन। र हामी चाहिँ अब ऊ यहाँ पिकनिक यहीँ गर्दैछौँ हामी। हाम्रो विपिन दाईको बाइक, विपिन दाई हेलो भनिदिनु ल।
हेलो।
ल, यही बाइक हो, अलिकति दुःख दिएको भारी बाइक, यो चाहिँ प्रज्वलको बाइक। अब हाम्रो यही बाटोमा पिकनिक हुन्छ अनि हामी यतैबाट लाग्छौँ। प्रज्वल हेलो भन, अर्पण हेलो देऊ।
हेलो, गाह्रो भयो तर रमाइलो भयो।
ल गाह्रो भयो गोल्डी, गाह्रो भयो धेरै धेरै के अरे धेरै बाइक ठेल्न परेको थियो गोल्डी चाहिँ।
यो दोस्रो
कहाँ ठेल्नेमा मात्रै बनाएको पनि हो नि।
रोशन आजको म्यान अफ the match चाहिँ रोशन है, अब सबभन्दा गाह्रो बाइक चलाएर आएको मान्छे। के छ ब्रो?
सबभन्दा दामी एडभेन्चर भयो। पहिलो कुरा एडभेन्चरै सबभन्दा दामी थियो, मजा पनि आयो। अब यस्तो पुरा हुस्सोहरू लगाइरहेछ र यसरी इन बिट्विन नोवेयर पिकनिक गरेको त्यो पनि दामी भएछ।
हुस्सो चाहिँ यस्तो देखाइदिउँ होइन, धुम्म छ पुरै।
दुईचोटि हो, यो मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो।
थर्ड टाइममा चाहिँ पृथ्वीनारायण शाहले नि कन्क्योर गरेको थिएँ, मैले पनि थर्ड टाइममा यो नुवाकोट कन्क्योर गर्ने हो।
पृथ्वीनारायण शाहले कङ्कर गरेको फेरि काठमाडौँवाला हो नि त।
काठमाडौँ भयो, काठमाडौँ भयो, मैले यहाँको गर्छु नि त।
ठिक छ, हामी यहाँ ल ठिक छ, एकदम दामी। ल यो सोच राम्रो हो।
जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। यहाँमा
हाम्रो यो के अरे फुडहरू के के छ ल रोशन देखाउ त मलाई।
हाम्रो फुड धेरै छ।
भेराइटी छ, भेराइटी हो।
ल अर्पण भाइ तिमीले देखाइदेऊ ल, के के छ भन।
सुगुडी यहाँको फेमस छ सुगुडी, पोर्क मोमो पनि बेस्ट बेस्ट बेस्ट।
खाइसक्यो कि क्या?
चाहिसक्यो, सबै चाहिसक्यो।
अनि हाम्रो यो सबैभन्दा बेस्ट,
दामी। ल के हो त्यो?
बेस्ट। आज यसको चाहिँ फर्किने बेलामा धेरै महत्त्व छ।
सबैभन्दा बेस्ट
अर्को के छ ब्रो?
अर्को हामीसँग चटनी छ।
चटनी छ, भेज आइटम।
अनि भेज आइटम चाहिँ उता
हाम्रो विपिन दाई चाहिँ भेज हुनुभयो होइन। विपिन दाईले चाहिँ यस्तो भ्लगिङ चाहिँ हामीले कमै देख्न पाइन्छ होइन, ट्राइपड माथि गिम्बल माथि फोन होइन।
प्राउन बलबम
त्यही भएर विपिन दाई भनेको चान्चुने मान्छे होइन क्या होइन।
स्पेसल कम्बिनेसन हो है। ए त्यही भएर भारी भएको रहेछ मलाई त।
विपिन नाम पाउनको मापदण्डहरू पुरा गर्न पर्छ पहिला।
विपिन दाई हजुरले हेलो मात्र भन्नुभयो होइन, तपाईँको एउटा सानो इन्ट्रोडक्सन पनि चाहियो दाइले।
दुई शब्द
म यहाँ छेउमा बस्छु।
अब के इन्ट्रोडक्सन दिने त, अब म चाहिँ त्यही अब दाई भइहालेको सबैको, अब एउटा एभिड वाइल्ड लाइफ र एडभेन्चर
सुटलाई
फोटोग्राफर।
फोटोग्राफी गर्ने होइन, र यसो केही एडभेन्चर आजको चाहिँ नुवाकोटको एडभेन्चर हामी पनि हेरौँ भनेर चाहिँ गियर अप भएर आएको, तर ठिकै भयो, राम्रै भयो, एडभेन्चर एकदम रमाइलो भइरहेछ र बाटो र छैन,
ठिकै ठिकै भयो त, ठिकै भयो। सधैँ सधैँ डेस्टिनेसन पुग्नै पर्छ भन्ने छैन दाइ, जर्नीमै अब जे जति भएछ त्यही
होइन होइन, मजा आउनु, बोतलमा
त्यही नै रमाइलो छ।
इन्ट्रेस्ट गर्ने।
मजा आउनु।
ल दामी।
र
ल र हाम्रो दाइ चाहिँ के अरे माइफाई इन्टरनेटको चाहिँ हाम्रो दाइ founder and Managing director है।
managing director.
ल
यिनीहरूको खान्की यही हो होइन।
सिटीको नाम होइन साइप्रस हो नि।
एउटा चाहिँ म एउटा मोमो चाहिँ खाइहालौँ होइन, यसरी चोपौँ, चोपेपछि यसो खाएको पनि देखाइदिउँ होइन।
जुत्ताको हालत देखेर नि बुझिन्छ क्या सिचुएसन त। ल्याउ
दाइलाई पनि बन्द मिलाइदिउ नि यार।
यहाँ कागज यो नयाँ होला, यो नयाँ होला
बाहिर हामी बसेको ठाउँ देखाउन बाँकी रहेछ। यहाँ हामी यसो केराको पत्ता बिछाएर चारतिर राउन्ड गरेर
होइन कि यो भर्खर राखेको होइन र?
बिचमा खाना राखेर बाटो यही भयो। बाटो त्यहाँबाट अगाडि बन्द छ, पछाडि जाने बाटो यो भयो। यो भन्छ यो
मेरो चम्चा चाहिँ
यो चाहिँ हाम्रो नेपालको राइसको बियर, राइस बियर,
कहाँबाट ल्याएको मोही हो यो? ए बियर पो हो, म त मोही सोचेको थिएँ, राइस बियर हो।
राइस बियर हो नि त।
ल यो चाहिँ राइस बियर हो अरे, कसैले मोही भनेछ कसैले राइस बियर भनेछ। अब खाएपछि थाहा हुन्छ है, चेक हुन्छ अब।
सेतो पानी हो,
इलेक्ट्रोलाइट हो बे, कोकोनट वाटर, कोकोनट वाटर
ए हो, हामी चियर्स हान्छौँ होइन।
ल्याएको भए त साँच्चै काम
ल चेस है, चम्चा चेस।
विपिन दाईको चाहिँ चम्चा मात्र हो है, चम्चा मात्र चियर्स हो।
कोक छुट्यो।
कोक चाहिँ नै ल्याउने भन्दा चाहिँ छुट्यो।
यहाँबाट तल झर्ने बित्तिकै फर्स्ट काम चाहिँ हाम्रो अब एउटा मिठो कोक किनिन्छ अनि विपिन दाईलाई चाहिँ चट्ट ग्लासमा हालेर दिइन्छ।
बा। अघि कोक कोक अघि कोक कोक गरेको थिएँ नि, लिएर आउनु पर्ने थियो कि त्यो।
अब पर्ने थियो है, अब मजाले खाइन्छ। अब यो खिच्यो भने खाना झ्याउन्छ। हामी चाहिँ खाँदा खाँदै अहिले चाहिँ पानी परेर तनावमा छौँ होइन,
दुईजनासँग मात्र रेनकोट भएर झनै तनावमा छौँ है।
यो सबै तनाव छ अब। तर जति पानी परे पनि जानु अगाडि चाहिँ आफूले गरेको फोहोर चाहिँ
सफा गरेर जानु।
फाल्नुपर्छ होइन।
सफा गरेर जानुपर्छ। त्यही भएर हामी चाहिँ सफा गरेर जाँदैछौँ, तल लिएर जान्छौँ।
Because
Because environment matters man.
cleanliness is next to godliness.
Okay
I am with Tina Thunberg. के रे टिना थनबर्ग होइन त्यसको नाम?
ल गर गर। केराको पात त अर्ग्यानिक वेस्ट हो, केही गर्नु पर्दैन। प्लास्टिक वेस्ट चाहिँ हामीले छोड्नु भएन। अब चाहिँ हामी फर्किँदै बाटो यस्तो पुरा कुहिरो छ, क्यामेरामा चाहिँ अलिक उज्यालो देख्दो रहेछ होइन, तर रियलमा चाहिँ ऊ त्यो अगाडि त्यो बाइक देख्न पनि गाह्रो गाह्रो देखिरहेछ। आयो आयो, भिरतिर गएछ, अगाडि रोशन गर्छ, यता पुरै भिर चाहिँ यसरी पहिरो गएको रहेछ। गयो ल
The more devastating one is yet to come.
तल। त्यो त सबभन्दा मेन गुन्डा त हाम्रो त्यही हो नि, हाम्रो मेन गुन्डावाला फाइट यही हो। अब आएन, दाइले त कटाइसक्नु भयो रहेछ।
यो
विपिन दाइले सजिलै कटाउनु हो दाइ।
हामी त आरामले आएको।
मैले क्यामेरा छोडेर बाइकतिर ध्यान दिनु पर्ला है।
है पछाडि आऊ, है पछाडि आऊ, ढकल देऊ, पछाडि आऊ, ढकल देऊ न,
ल यो समात म धकान्छु। ए पऱ्यो
ढकल ढकल, सुधार सुधार, एकछिन सुधार,
बाटै छैन।
बस भइहाल्यो।
ल है, ल
दाइ दाइ रोक रोक रोक,
भयो भयो, अब त जान्छ।
जान्छ क्या अब सिधै
विपिन दाई पहिला अलिकति तल जानु, पहिला विपिन दाइले तल जानु,
मेरो हात पक्रेर पछि जान मिल्दैन, चिल्लो हात
होइन आयो हुन्छ रोशन,
स्वाट्ट आएछ त।
पछाडि अड्क्यो, पछाडि अड्क्यो,
आइसक्यो भयो।
फेरि साइलेन्सर गयो। रोको रोको,
हट्नु त, हट्नु हट्नु,
म उता दिन्छु कि
जान्छ क्या
जान्छ।
ठ्याक्क यो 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 अड्किन्छ बाइक, लक लक हुन्छ क्या। बस बस बस, फर्क्यो अब फर्क्यो फर्क्यो।
ल आजको मेन बोस यही थियो,
सजिलो।
सजिलो आयो ब्रो। कतिको थियो माथि जानुभन्दा तल सजिलो थियो?
माथि तलै सजिलो थियो, माथि त रोलिङ धेरै भइरहेको थियो नि त चक्का, त्यो ग्रिपलेस भएर। तल ओर्दा त अब त्यो मोमेन्टम सोमेन्टम एभ्रिथिङ ग्रेभिटी सेभिटी सबै साथ दियो।
कन्सिक्वेन्सेस।
कन्सिक्वेन्सेस फेरि अघिकै भयो होइन।
त्यो तल गएर बसौँ न अब।
अब जहाँ बसिन्छ त्यहाँ गएर कस्नु पर्ला। ओसारे बादलहरू पुरा आकाशमा लगभग तलसम्म आइयो। ठाउँ चाहिँ खत्रै देखेछ। तिलौ खोला हो यो चाहिँ, तिलौ खोला लास्टै ठुलो देखेछ।
कहाँ टुङ्ग गरेको यार।
पुरै बगेर भैरवाको डाइरेक्सनतिर जान्छ त्यो। ल गोल्डी, कस्तो भयो त एक्सपिरियन्स?
एक्सपिरियन्स चाहिँ लास्टै बवाल भयो, एडभेन्चर भयो।
एडभेन्चर भयो।
पानी परेर अलिकति तनाव हानिदियो। यो पानी चाहिँ तराईतिर पुगेर पऱ्यो भए अलि राम्रो हुन्थ्यो।